फेसबुकको भिडियोदेखि न्युजिल्यान्डको भिजासम्मको यात्रा कस्तो रह्यो त? सागर मल्ल ठकुरीजी हुनुहुन्छ, उहाँको न्युजिल्यान्डको भिजा अप्रुभ भएको छ। अब सागरजी, हजुरको एक्सपिरियन्स कस्तो रह्यो त? जस्तै स्टार्टिङमा कसरी आउनुभयो पिक्चरमा, अनि यहाँ आएर काउन्सिलिङ लिनुभयो, कस्तो लाग्यो, प्रोसेसिङ कस्तो रह्यो हजुरको?
खास गरी म सुरुमा चाहिँ फेसबुकमा हजुरहरूको भिडियो देखिरहन्थेँ, अनि त्यसपछि एकचोटि जाउँ न त भनेर यसो यसो बुझिदिउँ न त भनेर अनि आइपुगेँ। अनि त्यसपछि श्याम सरसँग काउन्सिलिङमा बसेँ। अनि काउन्सिलिङ गर्दाखेरि मलाई चित्त बुझ्यो। अनि त्यसपछि फर्दर प्रोसेसको लागि डकुमेन्टेसन ल्याएर अनि बुझाएको छु।
ओके, हजुर सोसियल मिडियाको भिडियो पनि मन पर्यो अनि यहाँ आएर काउन्सिलिङ पनि मन पर्यो, त्यसपछि प्रोसेस गर्नुभयो। अनि भिजासम्मको जुन यात्रा हुन्छ नि, जस्तै डकुमेन्ट्स बनाइदिने, गाइड गरिदिने, यो सबै कस्तो लाग्यो हजुरलाई पिक्चरको सर्भिस?
हजुर, सबै राम्रै थियो भनौँ न। ओभरअल एक्सपिरियन्स एकदम राम्रो थियो। सरहरूले टाइम टु टाइम अपडेटहरू मागिरहनु हुन्थ्यो, म पनि यताउता डकुमेन्टेसनको लागि हिँडिरहन्थेँ है। ओभरअल राम्रै थियो।
ओके, हजुर कुन कोर्स पढ्न जाँदै हुनुहुन्छ न्युजिल्यान्ड?
म मास्टर इन इन्फर्मेसन टेक्नोलोजी पढ्न गइरहेको छु।
कुन college?
White Cliff college.
Okay, हजुरलाई थाहा छ अब मास्टर डिग्री सकेपछि चाहिँ 6 पोइन्ट्स पाइन्छ भन्ने कुरा?
अब थाहा भयो, सरसँग इन्टरेक्ट गरेपछि थाहा भयो।
हजुर मुस्ताङ घुम्न जानुभएको थियो होइन? मुस्ताङ घुम्न जानुभएको थियो, उहाँसँग केही पनि अपडेट थिएन र बिचमा न्युजिल्यान्ड सरकारले अपडेट दिएको थियो कि अब मास्टर डिग्री सक्यो भने 5 पोइन्ट्स होइन, पिआरको लागि 6 पोइन्ट्स पाइन्छ भनेर। अब उहाँले चाहिँ पिआर अप्लाई गर्नुभयो भने चाहिँ 6 पोइन्ट्स पाउनुहुन्छ। सो छिट्टो पिआर पाउने सम्भावना न्युजिल्यान्डको छ। अब न्युजिल्यान्ड अप्लाई गर्नको लागि थुप्रै विद्यार्थी प्यारेन्ट्सहरू पनि सोच हुन्छ, सो उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
जसरी मैले ट्रस्ट गरेर यहाँ पिक्चरसम्म आएँ र मैले प्रोसेस गरेँ अनि मैले भिसा पनि एप्रुभ भयो, त्यसरी नै हजुरहरू ट्रस्ट गरेर एकचोटि पिक्चर काउन्सिलिङलाई भए पनि आउनुहोला। काउन्सिलिङ मन पऱ्यो भने हजुरहरू प्रोसेस गर्न सक्नुहुन्छ।
Thank you so much, best of luck for your future Sagarji.